चाहिँ आएको हो कि होइन?
उहाँले भनिसकेपछि अब तपाईँले प्रश्न नै त्यहीँ उहाँले नै स्पष्ट पारिहाल्नुभयो नि, उहाँले गर्नुभएको मलाई त त्यस्तो आएको होइन।
अध्यक्ष, म प्रकाश पुन कान्तिपुरबाट। जस्तो तपाईँले अघि पनि भन्नुभयो परिस्थिति के हुन्छ भनेर, अब एमाले सहित तपाईँ लगायतको अर्को विपक्षी गठबन्धन बन्ने सम्भावना कति छ?
त्यो गठबन्धन बनाउँदै अस्थिरता गराउँदै चाहिँ हामी हिँड्नेवाला छैनौँ, हामी हिँड्दैनौँ। तर अस्थिरता आउँछ भन्दैमा सरकारले एकदमै बाटो बिराएर गयो, भोलि यो सरकारले चाहिँ नि आम नागरिकका पक्षमा काम गर्न सक्ने कुनै वातावरणै सिर्जना भएन भने त्यसका लागि त एउटा राजनीतिक दल जिम्मेवार भएर आवश्यक कदम त राजनीतिक कदम त चाल्ला नै चाल्ला। तर यो सरकार ढाल्ने बनाउने खेलमा भन्दा पनि बढी हामी रचनात्मक प्रतिपक्षको रूपमा कसरी आफूलाई प्रस्तुत गर्ने, सही ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, जनजीविकाका सवालमा कसरी प्रस्तुत हुने, जनताका मुद्दाहरूलाई कसरी अगाडि बढाउने, हामी त्यसमा बढी जोड दिन्छौँ।
तपाईँहरूकै नेताहरूबाट सुनिएअनुसार चाहिँ बालकोटबाट तपाईँहरूलाई चाहिँ अब विपक्षी गठबन्धन बनाउनुपर्छ र अर्को सत्ता निर्माण गर्नुपर्छ भन्ने खालका प्रस्तावहरू आएका छन् भन्ने त्यसमा कतिको सत्यता छ?
मसँग आइपुगेको छैन त्यो प्रस्ताव, तपाईँसम्म आइपुगेर मैले अहिले थाहा पाएँ। मलाई चाहिँ हाम्रो दललाई औपचारिक रूपमा आएको छैन।
सभापतिज्यू, अघि यहाँले सङ्घीयता चाहिँ त्यो नेता व्यवस्थापन गर्ने ठाउँ हो
सङ्घीयता होइन, प्रदेश संरचना।
प्रदेश संरचना भनेकै अब मुख्यतः सङ्घीयतासँगै जोडिन्छ नि त धेरै।
हजुर,
अनि हामीले थाहा पाइ पाइ नै त्यो हामीले त्यति बेला जाने नै नगरेको भन्नुभएको थियो।
हो हो,
भनेको त्यो प्रदेश संरचना चाहिँ कस्तो हुनुपर्छ अथवा खारेजै गर्नुपर्छ भन्ने हो कि के हो?
हाम्रो बाचापत्रमा छ।
हामीले बाचापत्रमा यसलाई राखेका पनि छौँ। एकपटक तपाईँहरूले, म अलिकति केही त भन्न पनि खोज्छु।
भनेको प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री,
हामीले त्यसरी चाहिँ एउटा अवधारणा ल्याएका छौँ। त्यो एउटा अवधारणा हो, त्यो भनेको डिस्कसनको लागि हामी ओपन छौँ। अहिले हेर्नुहोस् न, यत्रो धेरै संरचनाहरू भएका छन्, मन्त्रालयहरू टुट्ने फोड्ने भाग लगाउने गरिएको छ। हामीले के भनेको छौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भयो भने अर्को जेन्डरको उपमुख्यमन्त्री हुन्छन्, जिल्ला प्रमुखहरू हुन्छन्, जिल्ला समन्वय समितिको काम छैन, त्यत्रा मन्त्रालयहरू काम छैन, दुई पटक अधिवेशन बसे पुग्छ, बजेट तथा नीति कार्यक्रम अधिवेशन र कानुन बनाउने यी अधिवेशन बनाए पुग्छ। एउटा मोडल हामीले दिएका छौँ, तर त्यो मोडल सम्पूर्ण होइन। हामीले दिएको मोडलले चाहिँ एउटा के भने डुप्लिकेसनलाई नै काट्छ, कानुनी रूपमा धेरै व्यवधानहरू छन्, खालि त्यो व्यवस्थापन गर्ने बनेको छ। अहिले हेर्नुहोस् न के बनाइएको छ, अहिले हेर्नुहोस् त, कहिले सरकार ढल्यो कि गयो कि को मन्त्री भयो केही कसैलाई थाहा छ त? प्रत्येक दिन प्रदेशमा मुख्यमन्त्रीले शपथ लिने रे, सरकार के अरे विश्वासको मत लिने रे, नलि कति कुरा निरन्तर चलिरहेको छ नि। यो अभ्यास त गरिएको होइन नि त, यसका लागि परिकल्पना गरिएको होइन। त्यसकारण यसलाई रेट्रोफिट गरौँ भन्ने हाम्रो धारणा हो। यो ढङ्गको चाहिँ, यो बेढङ्गको चाहिँ नहोस्।
त्यसको लागि त संविधान संशोधनै गर्नु पर्यो।
त्यही त हाम्रा चाहिँ शासकीय स्वरूपमा हाम्रा प्रश्नहरू छन्, स्वाभाविक रूपमा छन्। त्योभन्दा बाहेक हामी चाहिँ व्यवस्थाभित्र नै जनताको अवस्था बदल्न सकिन्छ है, यसलाई फुल प्र्याक्टिसमा ल्याउन सकिन्छ भनेर हाम्रो चाहिँ फोकस, हाम्रो ध्यान के छ भन्ने कुरा मात्र मैले इङ्गित गर्न खोजेको। अरू साथी
अहिले तपाईँले भन्नुभएको छ नि विभिन्न कालखण्डको भ्रष्टाचारको मुद्दाहरू अथवा तपाईँहरूको नीति कार्यक्रममा जे उल्लेख गर्नुभएको थियो कुराहरू चाहिँ समावेश भएनन्, त्यहाँबाट हटे भन्ने कुरा गर्नुभएको थियो।
हो,
अहिले व्यवहारमा त सरकारले भ्रष्टाचारका फाइलहरू ओपन गर्दैछ त, नक्कली भुटानी शरणार्थीका कुराहरू पनि अगाडि बढाउँदैछ। वास्तवमा प्रयोगात्मक ढङ्गले त ऊ अगाडि बढ्यो नि, यो बेला फिर्ता लिनुपर्ने अवस्था हो र समर्थन?
एउटै घटनालाई लिएर पनि भएन, यसलाई पनि हामीले मध्यनजर गर्नु। यो धन्यवाद दिनुपर्छ सरकारलाई, यो एउटा राम्रो कदम चालेको सरकारले। अब यसलाई पनि हेर्नुपर्ने हुन्छ कति पर जान्छ। तपाईँहरूलाई जानकारी गराउँ, म जब म गृह मन्त्रालयमा थिएँ, हामीले प्रारम्भिक रूपमा 4-5 चरणमा छलफल गरेको, म हुँदाखेरि नै यसको कम्प्लेन आएको नक्कली भुटानी शरणार्थीको, अरूले पनि गर्नुभएको थियो होला, फेरि मलाई थाहा भएन। तर त्यतिखेर नै हामीले 4-5 चरणमा हामीले बसेर छलफल गर्दै यो विषयलाई पेचिलो छ भनेर यसको अनुसन्धानमा हामीले भित्री रूपमा सुरु गरिसकेको विषय हो। खैर, यो असाध्यै राम्रो कदम हो, सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो भन्न सक्छौँ। अब यो कति परसम्म जान्छ त्यो हेर्न बाँकी छ। केही समय अगाडि सम्पर्कमा भएको, सामाजिक सञ्जालमा देखिनु भएको पूर्व मन्त्री एकाएक हराउनु भयो, देखिएको मान्छे नै हरायो, देखिँदा देखिँदै बोल्दा बोल्दैको मान्छे हरायो भनेपछि यो अनुसन्धान कति पर जान्छ त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि अहिले पछिल्लो समय देखिएको जुन काण्ड छ, हामीले यसलाई स्वागत गरेका छौँ। व्हाइट बडीको सुरु गरौँ, व्हाइट बडीको सुरु गरौँ। अन्य अडियो भिडियो नै आएको छ नि, कहीँ आएको छैन। हामीले त आउने बित्तिकै कारवाही गऱ्यौँ, सुरु गरौँ न, यो अभियान सुरु गरौँ। हामी प्रतिपक्षमा रहेर पनि सरकारले राम्रो गर्यो भने सरकारको विरोध थोरै गर्छौँ र यस्तो प्रतिपक्ष बनिदिन सक्छौँ कि सरकारले वाह यो प्रतिपक्षले त रचनात्मक कुरालाई ध्यान दियो भन्ने बन्न सक्छौँ नि। प्रतिपक्षमा जुन अभ्यास देखिएको छ त्यो अभ्यास तपाईँले हामीलाई देख्नुहुन्न। जुन अभ्यास संसदमा अघिल्ला वर्षहरूमा तपाईँले देख्नुभएको थियो, हाम्रा सांसदहरूको तयारी, उहाँहरूको प्रस्तुतिकरणले जसरी फरक देखिएको छ, प्रतिपक्षका रूपमा पनि हामी कराउने चिच्याउने प्रतिपक्ष होइन कि बुँदागत रूपमा डाटामा कुराकानी गरेर आम नागरिकका मुद्दा उठाउने प्रतिपक्ष हुन्छौँ भन्न हामीले भन्न खोजेको हो। प्रतिपक्षमा हुनु भनेको सरकारको स्थायी विरोध गर्नु होइन, जनताको पक्षमा उभिनु, सरकारलाई खबरदारी गर्नु, बुँदागत रूपमा त्यसलाई अगाडि बढाउनु र अन्ततोगत्ता मुलुकको हितका लागि, समाजको हितका लागि र आम नागरिकको हितका लागि बोल्ने हो। त्यो भूमिका हामी निर्वाह गर्छौँ।
त्यो अहिलेको संविधान, अहिलेको व्यवस्था, अहिलेको कानुन, अहिलेको कर्मचारी, अहिलेको स्थितिको हिसाबले तपाईँले नै प्रधानमन्त्री बनाएको त्यो समस्या पार लाग्ने देख्नुहुन्छ?
देख्छु, सकिन्छ,
भ्रष्टाचार, अनियमितता, यो सुशासनको कुराहरू चाहिँ
सकिन्छ। मैले त 100 दिन दिनुहोस् भनेको छु नि, 100 डेज। उहाँले
के हो तपाईँको रोड म्याप त्यसो?
रोड म्याप त अब अहिले तपाईँलाई यही प्रेस मिटबाट सबै म्याप त मैले तपाईँलाई बुझाउन नसकुला, त्यसको लागि तपाईँसँग म छुट्टै समय लिएर तपाईँलाई चित्त बुझाउने गरी समय लिउँला। पार्टीको सबै एउटा विङ्स छ, त्यो विङ्ससँग फरक फरक सेक्टरमा तपाईँले हेल्थको कुरा गर्नुपर्छ, एजुकेसनको कुराकानी गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरको कुराकानी गर्नुपर्छ। एकै डालोमा हाल्न अलिकति कठिन हुन्छ होला, तर समग्रमा मैले त ओपनली भनेको छु नि, ठिक छ, हामीभन्दा सानो दल, आधा सानो दललाई चाहिँ नि पनि प्रधानमन्त्रीको अफर भएको मैले चुनावमा जाँदा सुने, ठिक छ त त्यो अफर पनि 100 दिन हामीलाई दिनुहोस्, बाँकी त प्रधानमन्त्रीले राखे भइहाल्यो नि त, अझ थप पाइपाउनु पनि उहाँले 100 दिन हामीलाई दिए भयो नि।
भनेको प्रधानमन्त्री बन्न पाए भने अहिलेको समस्याको समाधान गर्छु भन्ने लाग्छ तपाईँलाई?
100 दिनमा काफी छ।
धेरै काम गर्न सकिन्छ, एउटा एक्जिक्युटिभले चाह्यो भने धेरै चिज हुनसक्छ, धेरै चिज हुनसक्छ। यो होइन कि के पनि छैन, के पनि हुँदैन होइन, चाहेको खण्डमा गर्न सकिन्छ। दोष लाउनको लागि जसलाई दोष लगाए पनि हुन्छ। हामीलाई पनि लाग्थ्यो नि यो ठिक छैन, त्यो ठिक छैन, भएकै संरचनाभित्र पनि गर्न चाहने हो भने एउटा एक्जिक्युटिभले आफ्नो अधिकारको सदुपयोग गर्ने हो र इमान्दार हुने हो भने त्यो अनेस्टीले काफी छ।
भनेपछि त्यसको लागि तपाईँको प्रयास हुन्छ होला नि त। प्रधानमन्त्री भएर म केही गर्न सक्छु भन्ने लागेको छ भने अब तपाईँको ध्यान उप प्रधानमन्त्री तथा गृहमन्त्रीमा हो कि प्रधानमन्त्रीमा हो?
अब त्यो रेसमा त म गइनँ, देखिहाल्नुभयो तपाईँले, आजबाट प्रतिपक्षमा।